संविधान अनुसार मौलिक अधिकार पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, जनताको सम्मानजनक जीवन सरकारको प्राथमिकतामा। प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले सञ्चार मन्त्री गुरुङ विवादमा, पूर्व प्रहरी प्रमुखद्वारा कारबाही र बर्खास्त गर्न माग। कतारका लागि प्रस्तावित राजदूत पौडेलको संसदीय सुनवाई सम्पन्न, श्रम सम्झौता नवीकरणको समस्या समाधान गर्ने प्रतिबद्धता। अरनिको राजमार्ग विस्तारको क्रममा भत्कने सम्पदाको पुनर्निर्माण र पुनर्स्थापना हुने, पोखरी, मन्दिर, कुवा र ढुङ्गेधारा संरक्षणको पहल। सञ्चार मन्त्री गुरुङले पूर्व आइजिपीहरू विरुद्ध दिएको अभिव्यक्तिप्रति पूर्व प्रहरी संगठन प्रमुख मञ्चको आपत्ति, अमर्यादित टिप्पणी गर्ने मन्त्री गुरुङलाई कारबाही गर्न माग। 2064कै अवस्थामा पार्टीलाई फर्काउने माओवादीको दावी, प्रत्येक पालिकामा सक्रिय विदेश गएका र अन्य पार्टीमा लागेका कार्यकर्ताको पनि सूची बनाउने। सहकारीको बचत ठगीको विषयमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद थप गर्ने तयारी। सहकारी ठगीमा कास्की प्रहरीले काठमाडौँ नै आएर लियो पूर्व गृहमन्त्री रवि लामिछानेसँग बयान। संविधान संशोधन कुनै पार्टीको इच्छाले मात्र हुने विषय नभई सबैको सहमतिमा हुनुपर्ने गृहमन्त्री लेखकको भनाई। प्रदेश सरकार खारेज गर्न प्रतिपक्षी दल राप्रपा सांसद रोशन कार्कीको माग। संविधानको मर्म र नियुक्ति सम्बन्धी निर्देशिकालाई आधार बनाएर राजदूत सिफारिस गर्न प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिद्वारा सरकारको ध्यानाकर्षण। संविधानको मर्मलाई मूल आधार बनाई राजदूत सिफारिस गरिएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको जिकिर। एनसेललाई किस्ताबन्दीमा राजस्व तिर्ने गरी नवीकरण गर्ने मन्त्री परिषद बैठकको निर्णयप्रति आम जनता पार्टी आजापाका सांसद प्रभु शाहको आपत्ति। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धिको नतिजा अशोक तेस्रो सातासम्म सार्वजनिक गर्ने। चिकित्सा शिक्षा आयोगद्वारा एमबीबीएस प्रवेश परीक्षाको नतिजामा भएको त्रुटि सच्याउँदै संशोधित नतिजा सार्वजनिक। न्याय परिषद नियमावली संशोधनको विपक्षमा नेपाल बार एसोसिएसनले सुरु गरेको आन्दोलन स्थगित। सिराहाको मिर्चैया स्थित सौर्य सिमेन्ट उद्योगमा अवैध विदेशी चुरोट भेटिएको विषयमा राजस्व अनुसन्धान कार्यालय इटहरीद्वारा उद्योगसँग जवाफ माग। रूपन्देहीको भैरहवामा नयाँ पेट्रोलियम भण्डारण गृह निर्माणको तयारी अन्तर्गत पहिलो चरणमा जग्गा व्यवस्थापन गर्ने काम अन्तिम चरणमा। ठमेलको रात्रिकालीन व्यवसायमा आचार संहिता पालना नहुँदा सर्वसाधारणलाई शास्ति, होहल्ला र ध्वनि प्रदूषण दिनहुँ बढ्दै। आज बिहान 6:11 सिन्धुपाल्चोकको शिखरपुर आसपास केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। पदयात्रा ट्रेकिङ व्यवसायीहरूको छाता संस्था trekking agencies association of Nepal टानको अध्यक्षमा सागर पाण्डे विजयी। सरकारले भारतबाट खरिद गरेको 19,000 मेट्रिक टन चिनी आउँदो साता नेपाली बजारमा आइपुग्ने। सुनसरी उद्योग वाणिज्य संघले आयोजना गरेको महिला उद्यमी प्रदर्शनी व्यापार बन्यो व्यवसायी प्रवर्धनका लागि सहयोगी। प्रदर्शनीमा 15 लाख सामग्रीको खरिद बिक्री। कृषि मन्त्रालयद्वारा दुग्ध किसानलाई दशैं अघि नै बक्यौता भुक्तानी दिने तयारी। दशैं अगावै उखु किसानलाई रकम भुक्तानी गर्ने गरी कागजी प्रक्रिया पूरा। रूपन्देहीका ग्रामीण क्षेत्रमा खुलेका दुग्ध सहकारीले गर्दा पशुपालक किसान लाभान्वित। दैनिक 550 लिटर दुध सङ्कलन, किसानको जीवनस्तरमा समेत सहयोग। सुनसरीको धरान स्थित माछा भौडी नजिकै श्रीपथमा 14 वर्षीय युजिन शाहीको हत्याको घटनाका विषयमा स्थानीय सरकारको चासो।
सिराहाको महिसौथा स्थित श्री आधारभूत विद्यालय महिसौथाका विद्यार्थीलाई विद्यालय पोषक र शैक्षिक सामग्री उपलब्ध। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशद्वारा समाजमा उत्कृष्ट योगदान पुर्याउने ज्येष्ठ नागरिकलाई सम्मान। वर्षाको कारण हिलाम्मे सडकले अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुँदा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य। पाँचथरमा सञ्चालित आशोक सुक्खा क्षेत्र तमोर पम्पिङ खानेपानी आयोजनालाई सेवारो निपोन ग्रुप जापानद्वारा आर्थिक सहयोग। स्याङ्जा स्थित होमिक्स समिल फर्निचर उद्योगमा काम गर्ने एक भारतीय नागरिक चोरीको आरोपमा पक्राउ। पक्राउ पर्नेमा 30 वर्षीय मनोज कुमार महतो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले उठाइन् मेयर बालेन शाहको कार्यशैलीमाथि नै प्रश्न। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार दिन आवेदन र सिफारिस माग। पुरस्कार र प्रोत्साहन वितरण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तयारी। महोत्तरी रामगोपालपुरका वडा अध्यक्ष मुकेश यादवको मृत्युको घटना सीआईबीबाटै अनुसन्धान गर्न दलहरूको माग। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालको नयाँ भवन निर्माण नसकिँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या। नारायणगढ मुगलिन सडक खण्डमा निर्माणाधीन दुई पुल दशैं अघि नै सञ्चालनमा ल्याइने। सो सडकमा रहेका थप बाँकी दुई पुलको काम कार्तिकसम्ममा सक्ने लक्ष्य। बालबालिकालाई बाल श्रमिकका रूपमा काममा लगाउने 35 उद्योग प्रतिष्ठान तथा रोजगारदातालाई श्रम तथा रोजगार कार्यालय हेटौँडाद्वारा कारबाही। प्रहरी उपरीक्षक एसपी निमित्त प्रमुख भएका कार्यालयमा खटाइयो प्रहरी नायब महानिरीक्षक डीआईजी। 2 महिनापछि ट्राफिक प्रहरीले पायो नेतृत्व। पर्वतको फलेवास नगरपालिकाका सबै ओडामा पुग्यो खोपको पहुँच। सर्वसाधारणको स्वास्थ्य अवस्थामा सुधार हुँदै। पर्यटन मन्त्री पाण्डे र नेपालका लागि कतारका राजदूत अन्सारीबीच शिष्टाचार भेटवार्ता। भेटमा दुई देशबीचको विकास र समृद्धिका बारेमा छलफल। गायिका समीक्षा अधिकारीद्वारा फिल्म चलाउन आफूलाई बारम्बार प्रहार नगर्न नायिका पूजा शर्मालाई चेतावनी। नायक शाहलाई अदालतले निर्दोष साबित गरेकाले बोल्न जरुरत नभएको पूजाको टिप्पणी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले एमाले प्रदेश सांसद रेखा शर्माबारे लेखेको विवादित स्ट्याटस हटाए। सशस्त्र प्रहरीद्वारा महोत्तरीको सम्सीबाट प्रतिबन्धित लागु औषधि कोडाइन 360 बोतल बरामद। राजदूत सिफारिस समावेशी नभएको परराष्ट्र मन्त्री राणाद्वारा स्वीकार। मधेसी समुदायलाई प्रतिनिधित्व गराउन प्रयास गरिरहेको भनाई। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चाबारे कंग्रेस सांसद रामहरि खतिवड़ाको सरकारलाई ध्यानकर्षण। देशको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने कुरा सामान्य विषय नहुने गृहमन्त्री लेखकको टिप्पणी। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानकर्षण पत्रमा कार्यान्वयनका लागि सरकारलाई दबाब दिने। चाँडै काठमाडौँवासीलाई खानेपानीको समस्याबाट मुक्त गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। प्रसुतिको शल्यक्रियामा प्रयोग गरिएका दुई औषधिका कारण मृगौला फेल भएकी गमला गेलाललाई क्षतिपूर्ति र न्याय दिन सांसद सोभिता गौतमको माग। नेपाल चिकित्सक संघद्वारा सार्वजनिक बिदाको दिन पनि अस्पतालहरूमा ओपीडी सञ्चालन गर्ने सरकारको निर्णय फिर्ता लिन माग। कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलद्वारा कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउने काम गर्ने भावी कार्ययोजना प्रस्तुत। कञ्चनपुरको शुक्लफाँटो आरक्षाका पीडितको समस्या तत्काल समाधान गर्न सत्तारूढ कंग्रेस सांसद नारायण प्रसाद साउदको माग। प्रतिनिधि सभाद्वारा सहकारी रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थप। रुसी राष्ट्रपति पुटिन र मंगोलियाका समकक्षी खुरेलसुखबीच भेटवार्ता। आईसीसीको नियम अनुसार पुटिनलाई हिरासतमा नलिएको भन्दै पश्चिमाद्वारा आलोचना।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज ब्रुनाई दारुसलाम र सिंगापुरको 3 दिने आधिकारिक भ्रमणमा। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मृत अवस्थामा भेटिएका 6 जना बन्धकलाई मुक्त गर्न नसकेकोमा इजरायली जनतासँग मागे माफी। अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा इजरायली प्रधानमन्त्री नेतन्याहुले बन्धक रिहाईका लागि हमाससँग सम्झौता र युद्धविराम गर्न पर्याप्त काम नगरेको आरोप। अमेरिकाद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको निजी विमान जफत, विमान अवैध रूपमा अमेरिकाबाट बाहिर लगेको आरोप। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन मंगोलिया पुगे, उनको राजधानी उलानबाटरमा भव्य स्वागत। फिलिपिन्समा यागी आँधीका कारण आएको बाढी र पहिरोमा परी 11 जनाको मृत्यु। यागी आँधी आज बेलुका हङकङमा ठोकिने चेतावनी। युक्रेनी सहरमा रुसको मिसाइल आक्रमण, कम्तीमा 41 जना मारिए। 10 वर्षमा 30 गुणाले बढ्यो भारतीय रक्षा उपकरण निर्यात। चिनिया अर्थतन्त्रका सूचक लगातार घट्दै। पाकिस्तानको खैबर पख्तुनख्वामा 4 सैनिकसँगै 25 लडाकुको मृत्यु। पृथ्वीबारे अस्ट्रेलियाका वैज्ञानिकको नयाँ खुलासा। भारतीय भलिबल टिमकी कप्तान साजीले एभरेस्ट महिला भलिबल लिग खेल्ने निश्चित, मधेस युनाइटेडमा अनुबन्ध। क्यारोलिना मुचोभाद्वारा पाँचौं वरीयताकी जास्मिन पाओलिनीमाथि आश्चर्यजनक जित। यससँगै मुचोभा युएस ओपन टेनिसको महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश। इथियोपियाकी एसगेटद्वारा पेरिस प्यारा ओलम्पिक्समा नयाँ विश्व कीर्तिमान कायम।